यो चाहिँ मेरो स्टोरी होइन, यो चाहिँ
जेलमुक्त भएपछि अभिनेता पल शाहको पहिलो म्युजिक भिडियो बिहिबार सार्वजनिक भयो। तिमीलाई हेर्ने बानी परेको फिमेल भर्जनबाट उनको म्युजिक भिडियोमा कमब्याक भएको हो। यसमा उनकै निर्माण, निर्देशन र अभिनय रहेको छ। भिडियोमा एक पात्रको जेल जीवनदेखि रिहाईसम्मको घटनालाई देखाइएको छ, जसले गर्दा पलले आफ्नै कथामा भिडियो बनाएको टिप्पणी भइरहेको छ। भिडियोमा प्रहरीले पललाई हतगडी लगाएर सरकारी वकिलको कार्यालय लगेको दृश्य समावेश छ। यही पहिरनमा उनी करिब एक वर्ष अगाडि पहिलो पटक तनहुँ जिल्ला अदालतमा उपस्थित भएका थिए। यसबाट पनि म्युजिक भिडियोमा देखाइएको कथा पलको आफ्नै रहेको बुझ्न सकिन्छ। तर पल शाहले भिडियोमा प्रस्तुत गरिएको कथा आफ्नो नरहेको बताएका छन्। शुक्रबार एक अवार्ड कार्यक्रममा सहभागी हुने क्रममा उनले भने,
यो चाहिँ मेरो स्टोरी होइन, यो चाहिँ आम 28,000 जना कैदीबन्दी हुनुहुन्छ। सो उहाँहरूको यो कथा हो। उहाँहरूको परिवार छ, उहाँहरूको फ्यामिली छ, उहाँहरूको वाइफ हुनुहुन्छ, उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँको बुवा आमा हुनुहुन्छ। सो त्यो भिडियो चाहिँ सबै चाहिँ हाम्रो यो 28,000 कैदीबन्दीको लागि चाहिँ बनाएको, खासमा चाहिँ उहाँहरूको लागि बनाइदिएको मैले।
कैदीबन्दीको परिवारको आँखाबाट म्युजिक भिडियो बनाएकाले कथा अधुरो नरहेको पनि उनले स्पष्ट पारेका छन्। जेलबाट निस्केपछि पलले म्युजिक भिडियो मात्रै गरिरहेका छन्। उनलाई धेरै फिल्मबाट अफर आए पनि अहिलेसम्म कुनै सम्झौता गरेका छैनन्। उनले अहिले आफूले स्क्रिप्ट हेरिरहेको र चाँडै नै फिल्ममा काम गर्न सक्ने बताएका छन्।